आज यो एउटा फ्यामिली टुर जाँदैछौँ हामी लमजुङ जिल्लाको पर्यटकीय स्थल हाेमस्टे सञ्चालन गरिएको यो भुजुङ गाउँमा हामी आज पारिवारिक भ्रमणको लागि हामी बेसी सहरबाट निस्किँदैछौँ। उहाँ हुनुहुन्छ
यो
यता हुनुहुन्छ, उहाँ चाहिँ मेरो माइली सासू, अनि यता मेरो सासू आमा हुनुहुन्छ। हामी पारिवारिक भ्रमणमा जाँदैछौँ भुजुङ गाउँ र घले गाउँ टुरमा। हामी परिवारको एउटा जमघट भएर निस्किँदछौँ। यहाँ बाटोमा हामी अप्ठ्यारो बाटोमा जिपमा सवार गर्दैछौँ।
हेलो, हेलो।
मेरो जेठानी दिदी।
मिलेको छ तैँले गाह्रो।
अब आजको यो भिडियो यहाँहरू सबैले अन्तिमसम्म हेरिदिनु होला। म यो भुजुङ गाउँको भिडियो छोटकरीमा कैद गरेर यहाँहरू समक्ष ल्याउने प्रयास गर्नेछु। अरू हाम्रो परिवार चाहिँ अर्कै जिपमा आउँदै हुनुहुन्छ, उहाँहरूको पनि म बाटो त यस्तो गाउँको बाटो पनि पिच। के गाउँ हो बाबु यो त? हजुर?
बेसी।
ए।
फाइनली हामी भुजुङ पुग्यौँ। भुजुङमा बाटोमा आउँदा आउँदै भोक लागेर अनि हामी मोमो खान लाग्यौँ।
खै अँध्यारो खाना।
मोमो खाँदै सबैजना।
सुनै पनि त खाने उज्यालोमै नि यो। जाडो भएर खत्तम, ज्याकेट स्याकेट लाएर यस्तो भइरहेछ। भुजुङमा त्यसै त जाडो, झन् जाडो पानी परेर।
हाेमस्टे नम्बर 11मा हामी बस्ने तर्जुमा भयो। बसेर अनि बासको व्यवस्था गरेर अनि खानासाना खानातर्फ लाग्यौँ। हामी खाना खान सुरु गऱ्यौँ है त साथी। मेरो साइली देउरानी गौमती गुरुङले चाहिँ यो भुजुङ टुरको व्यवस्था अनि बस्ने तर्जुमा, घुमाउने सबै योजना गौमती गुरुङ बहिनीले गरेको हो। हामी यहाँ आएर कुन ठाउँमा बस्ने, कहाँ घुम्ने सबै प्लान चाहिँ देउरानी गौमतीले गरेको छ। अब यो बसाइभरि, भुजुङको बसाइभरि चाहिँ उसैले सबै ठाउँमा कहाँ डुल्ने, कुन ठाउँ हेर्ने, कहाँ बस्ने, कहाँ खाने सबै तर्जुमा मिलाएको छ। बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
गुरुङले नै गृहमन्त्री पायो। चिया खाँदै, खाजा खाँदै। ल है, खाजा खाँदै। Welcome video.
भिडियो।
50जना।
अब के हो सन्दना
आऊ पाते।
निजो निजो ओ निजो। कता गयो खलनायक फेरि? काशी झरना, अब काशी झरना जाँदैछौँ हामी सबैजना। अब भुजुङ गाउँको प्रख्यात ठाउँ काशी झरना जाँदैछौँ। एउटा बुढाबुढीको भिडियो खिचौँ न भनेको त कस्तो।
ल के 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 प्रत प्रत प्रसिमे प्रत बिदा प्रत।
यो यसो लसे।
ए ल ल के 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 ङ खसी।
कसैले
खग्याइ चाहिँ।
हेलो हेलो।
लो लो छिटो यता हेर्नु लो लो।
गाउँको एउटा धारा रहेछ, त्यहाँ फोटो सेसन
बुझी ल यता साइड पुग्लो हेर्ने है। लो लो। ओ कस्तो दामी आयो नि।
मी चाहिँ ठाडो ल मी ठाडो ल के।
भरे आएर फर्किन्छ।
भयो भयो ल ल ल या।
लेम लाम्छाने खेमा ती तथा बहुउद्देश्य सामुदायिक भवन कोल्दु।
ल न्यो न्यो। ल ल ल ल ल।
हाम्रो जान परिवार हाम्रो एउटै घरको जान है यो फेरि तिमीहरू जान।
क्यार आऊ हिरो हिरो फोटो खिच्ने क्यार आऊ।
जम्मै चोमै हो। हेलो हेलो, अब हामी झरना पुग्न लाग्यो करिब करिब। यो भुजुङ गाउँको खेतीपाती गर्ने ठाउँ यो एकदम विशाल फाँट रहेछ। जौ खेती, गहुँ खेती र विभिन्न खेतीपाती गर्ने ठाउँ यो विशाल फाँट। भुजुङ गाउँको त्यत्रो गाउँमा 600 घरधुरीले खेती गर्ने ठाउँ यहाँ। अब यो काशी झरना करिब करिब नजिक नजिक पुग्न लाग्यो हामी। हाम्रो यो पारिवारिक भ्रमण, अवलोकन भ्रमण, हाम्रो यो सासू, सानीमा सासू, जेठाजु जेठानी, देउरानी देवर, हाम्रो श्रीमान श्रीमती अनि भान्जी नन्दा सबै गरेर एउटा फ्यामिली टुरमा आएको हामी। यो भुजुङ गाउँ, घले गाउँ अवलोकन भ्रमणको लागि, आन्तरिक भ्रमण गर्नको लागि आएको। र आज हामी दिनभरि कहाँ कहाँ घुम्छौँ त्यो भिडियोमा कैद गर्ने प्रयास गर्छौँ। यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। काशी झर्ना जाने यो खोला खोला खोलै सुरु भयो। कोही त झर्ना हेरेर फर्किसक्यो। काशी झर्नादेखि यतापट्टिको भिर पाखा कस्तो ठुलो रहेछ, ठुलो भिर रहेछ। अब काशी झर्ना चाहिँ कहाँनिर हो, हामी पुग्न लाग्दैछौँ बिस्तारै। छोटो छोटो उकालो चढ्दैछौँ सबैजना।
त्यतिखेर बुढाहरू नि नजिकै रहेछ कि होला है।
ऊ पारी पाखा हेर त, त्यहाँ पहरा रहेछ, त्यहाँ त के के सामान रहेछ, गोठको सामानहरू। ल हेर्नुहोस् साथी हो, गोठ बनाउने सामग्रीहरू त्यो पहरा मुनि राखेको।
ठाउँ त पहिरो त जान्न होला
कोही माथितिर पुग्यो। कस्तो लाग्यो?
म बेसीले रमाइलो लाग्यो।
थाक्यो? थकै लाग्यो?
बाटो हिँड्न चाहिँ थकै लाग्यो।
आत्तिनु पर्दैन, अब आइपुग्यो होला सायद।
यहाँ बाटोमा अलि न्युरो पनि भेटाएको छ।
के गर्ने त्यति न्युरो?
अब घर गएर बुढी आलुसँग मिसाएर तरकारी खाने।
खाने। हेर्नु साथीहरू, मेरो भान्जीले न्युरो देख्नै नहुने जङ्गलतिर खुस्स पस्यो अनि न्युरो टिप्न लाग्यो। यति बनाएको छ हेर्नु, प्लास्टिकमा सङ्कलन गरेको छ। अब घरमा गएर आलुसँग मिसाएर खाने रे।
भुजुङको न्युरो।
चिनारी, भुजुङको चिनारी पनि हुन्छ। सम्झना। कस्तो अनुभव भइरहेछ? रोमान्टिक। अनि लौरो पनि टेक्दै हुनुहुन्छ त।
ठाउँमा आएको लौरो टेक्दै हिँडेको, उकालो चढिरहेको। भुजुङको त्यहाँनिर
काशी झर्ना जाँदै।
काशी गोरेले सुटिङ गरेको ठाउँमा आइपुगेको छ। सबै जनताहरूले चाहिँ हेरेको छैन होला, हामी यहाँ प्रत्यक्ष आज हेर्नै आएको।
ल
यहाँ भिड पनि ठुलो।
कति राम्रो न्युरो हेर्नु त, कति ठुल्ठुलो। ओहो ल पक्कै रहेछ। ल ल के गर्ने त्यो न्युरो? न्युरो के गर्ने?
अर्गानिक।
अर्ग्यानिक। ल सबैजनाले मन पर्ने रहेछ, मैले मात्रै होइन रहेछ। न्युरो चाहिँ झर्नाको छेउ आइपुग्न लाग्यो। हो, ओरिजिनल न्युरो, लेकको न्युरो यो चाहिँ साथी हो, बेसीतिर पाइँदैन यस्तो न्युरो चाहिँ। अब यी ठ्याक्कै आइपुग्न लाग्यो काशी र गोरे गुरुङको काशी फिल्ममा गुरुङ चलचित्र ए बाचाबन्धन फिल्म सुटिङ गर्ने ठाउँ यो काशी झर्ना।
बाचाबन्धन हो। नानी चाहिँ त लबगाइका।
अर्ग्यानिक
अनि के पो सोना आशा होला बिसिर।
सिस्नु, अर्ग्यानिक लेकको सिस्नु हेर्नु, ओरिजिनल सिस्नु, असली सिस्नु जतासुकै छ। ओहो यहाँ पो रहेछ असली न्युरो त। राम राम राम, ओरिजिनल लेकको न्युरो। वाउ, यो असली।
यो त यो फालेर
सुक्यो झर्ना, तर सुकेको रहेछ हिउँदमा भएर, त्यो अलि सानो भएको रहेछ।
ल आइपुग्यो हामी झर्ना, भुजुङको काशी झर्ना भनेर नामाकरण गरेको रहेछ, प्रख्यात भएको यो झर्ना चाहिँ। ल हेर्नुहोस् साथी हो, झर्ना आयो। यहाँ एकजना के अरे एउटा चाहिँ ठाँटी जस्तो बनाइदिएको रहेछ, यहाँ पानी परेको खण्डमा चाहिँ बस्नलाई। ल हेर्नुहोस् अब। त्यहाँदेखि रहेछ, खासै त्यति ठुलो त होइन, यो नामले चाहिँ प्रख्यात भएको रहेछ। ल हेलो साइली, कस्तो लाग्यो? थकै लाग्यो होला भारी बोकेर आउनु।
थकै लाग्यो दिदी, थकै लाग्यो।
डोको बोकेर। साइला कस्तो ह्याप्पी छ?
एकदम ह्याप्पी, थकै सबै।
लाउरेलाई कहिले थकै लाग्छ र है?
छैन, एकदम।
ल कस्तो लाग्यो तपाईँलाई?
मर्निङ वाक भयो आज त एकदम।
रोग सबै हराउनुहुन्छ अब।
हरान भयो, हरान भयो।
ल कस्तो लाग्यो तपाईँलाई?
हेलो हाई, भुजुङ गाउँको यो तारा हेर्न आएको, काशीको फिल्म हो, त्यो एकदमै राम्रो रहेछ, आज मलाई खुसी लाग्यो।
ल कस्तो लाग्यो?
रमाइलो लाग्यो।
निम।
60-65 वर्षमा भुजुङको चाहिँ झर्ना, काशी फिल्म हेर्ने झर्ना खेल्ने झर्ना हेर्नु पायो, रमाइलो छ।
बाचा बन्धनको, बाचा बन्धन फिल्मको सुटिङ गर्ने।
बाचा बन्धन रमाइलो लाग्छ।
ल कस्तो लाग्यो कान्छी? मेरो नन्दा हो,
एकदम रमाइलो। अब कहिले आएको थिएन, फिल्ममा हेरेको थियो बाचा बन्धनको झर्ना, आज रियल हेर्न पाउँदा एकदम रियल हेर्न एकदम खुसी।
रियलमा हेर्न पायो है। माइली कस्तो लाग्यो?
म त बेलै सानो छु, खै मै आलो जम्मै बालो त खर झर्ना नि बेलै गोरे सुटिङ ल काशी सुटिङ ल झर्ना बेलै स्याम भन थकै बेलै प्लाम्ने।
ल ल ल
ठुलो मामा यो रश्मिता
ल कस्तो लाग्यो?
झ्याउ
यता चाहिँ थकै लाएर थकै मारेर जस्तो लाग्यो है।
लौरो जोर लौरो टिकेर आएको।
कस्तो लाग्यो?
महिला मामा यहाँ महिला मामा डन। दिदी थकै लाग्यो, थकैको पनि हरायो, खुसी आहा होइन।
थकैको महसुस भएन है। ल कस्तो लाग्यो तपाईँलाई यस्तो यहाँसम्म आउँदा?
घुम्न भुजुङ गाउँमा आएको अनि यति साह्रै रमाइलो भयो। अनि 61 वर्ष पुग्यो।
ए ल, 61 वर्षको उमेरमा यहाँ भुजुङ गाउँ आउन पाइयो है। यो बाचा बन्धन फिल्मको सुटिङ गर्ने ठाउँ पनि हेर्न पाइयो।
एकदमै रमाइलो लाग्यो।
ल धन्यवाद। कस्तो लाग्यो बुजु?
भुजुङर झरना चोबर खोलो अझरी पछिमाथि बालो पछिमाथि बालो ङै खाले आखाले कोयो कोयोले खाइ। अब ङ तर 80 वर्ष यो बेला चाहिँ बिमले ङ पछिमै ये बिमले कोही खै तिनी चुसमा खासिम नानी ngami तर याबर खालि याओ नानी गाह्रै मु
बुइसी बिले बोलेन बुझ्यु।
खै
यी चमै सोलो चमै मु चुर सोलो डन डन समय जी नोम त्यो आतिला परेको त्यो पिराल
ल ल ल आम्मो ङ सोलै खासिमु ङ सोमै खासिमु बोबन बोलै छ्यालियो तर बहिनी न्यौलै मु नानी ngami तारे
ल तारे तारे कहाँ भिडियो बनाउने हो? भिडियो
पिरारेका
चिन्दम आरे बरु ना यो मै ङामे डर मो नानी
छाता पसुम बुझ्यो, छाता पिराल
छाता।
अनि बुझ्यो अनि सबै हुन त बुझ्यो पहिला फाइसी अनि खोज्यो टिके।
नानी पादी।
ल हो तारे चिना
फोरे है।
मामी हेरेन आमा। है यो मैले भिडियो पारो भनेको
बनेको।
तिनी झर्ना नै काटेर दिन, तिनी झर्ना नै काटेर, तिनी झर्ना नै काटेर दिन। बुझेन। ओ ग्रुप।
ल हामी आइपुग्यो है। यो भुजुङ गाउँको एउटा लामो घर रहेछ। यहाँदेखि त पुरै भुजुङ गाउँ देखिने। हेर्नुहोस् है, हेर्नुहोस् भुजुङ गाउँ देखिने।
हेर्नु
त कति बाक्लो घर छ यहीँ। कुन बाटो आयो कुन बाटो जाने हो थाहा हुँदैन साथीहरू। हेर्नुहोस् है कति बाक्लो घरहरू। हामी यहाँ आइपुग्यौँ। अब एकैछिन यहाँ फोटो सुटिङ हुन्छ, फोटो सुटिङ गर्छौँ त्यसपछि। अर्ग्यानिक होमस्टेको खाना खाँदैछ।
नानी क्यारो लगिदिन्छु।
के
सुरम गजा मना पिन्डियामी होम ताजे बिदा।
ए भिडियो गर्थ्यो मामा।
सांस्कृतिक भवन भुजुङको सङ्ग्रहालय। भालीगुराँस युवा क्लब परिवार कोल सोथर। साथीहरू, हामी अब जाँदैछौँ भुजुङ गाउँको गुरुङ सङ्ग्रहालयमा। सङ्ग्रहालय कस्तो छ हेर्न जान।
ल
भुजुङ गाउँको अर्को पाटो यो।
नागा चुरु।
कति बाक्लो घर। भुजुङ गाउँको बेसीबाट खेतीपाती गरेर अन्नपात माथि गाउँमा ल्याउनलाई तुइनको प्रयोग गरेर ल्याउने रहेछ। यहाँ चाहिँ तुइनको व्यवस्था पनि गरेको छ। तुइन हेर्नुहोस् है, तल बेसीबाट अन्नपात लिएर आउने। हेर्नु है त गेम। कति रमाइलो ठाउँ।
हेर्नुहोस् साथी हो, यहाँ भुजुङ गाउँको गुरुङ कल्चर अनुसारको यो सङ्ग्रहालय, गुरुङहरूको सङ्ग्रहालय घर। स्याहाँ स्याहाँ भयो। उकालो हिँड्दा खाना खाने बित्तिकै उकालो चढ्दा।
टिकटको सुविधा पनि रहेको छ।
हस्, अब गुरुङ सङ्ग्रहालयभित्र के के छ हेरौँ है त साथी हो। यो झाँतो पिन्दै गरेको गुरुङ महिला। अनि त्यसपछि अब भित्र जाऊँ। ढिकी, गुरुङको एउटा चामल, धानबाट चामल निकाल्ने एउटा ढिकी, ढिकी कुटेर गर्ने परम्परा थियो पहिला। अनि ल भित्र कस्तो कस्तो छ सङ्ग्रहालय। ल गाग्री, गुरुङको परम्परागत रूपमा पानी भर्ने गाग्री। ल हेर्नुहोस्, यो गोठमा दही, दुध जम्मा गरेर दही बनाएर दही मोठेको अनि दुध दुहुने भाँडो, रक्सी, कोदोको रक्सी राख्ने पुङ, यो जाँड राख्ने माटोको भुड्को, यस्तो यस्तो चिज।
मौरीको
मह, भिर मौरीको मह।
बाहिर
खेले कोही के भयो?
लुङ्गी लगाएको। यो हो राडी पाखी बुन्नको लागि ऊनबाट धागो बनाउने चर्खा भन्छ यसलाई चाहिँ। यो औजारलाई चाहिँ त्यहाँ अब चुलो, अनि यो चाहिँ अब पहिला अन्नपात सुकाउने यो भार भनिन्छ हामीले, डालो, नाम्लो, यो चाहिँ स्याखु। परम्परागत चोयाबाट बुनेको यो भाँडाहरू, यो गुरुङ ड्रेसहरू, गुरुङको पोसाकहरू, गुरुङहरूले लगाउने पोसाक। अनि यो भाँडाहरू, यो घिउ जम्मा गर्ने भाँडो, यो चाहिँ यो सिम्बा भन्छ यसलाई। यो भयो, यो पुङ, सुरै, नुन राख्ने भाँडो, यो चाहिँ यो, अनि यो चाहिँ घिउ राख्ने, यो रक्सी राख्ने भाँडो, अनि दही जम्मा गर्ने। अनि यो चाहिँ के हो, यो चाहिँ थाहा भएन मलाई पनि। यो चाहिँ घिउ राख्ने भाँडो। यिनीहरू चाहिँ यो चाहिँ रक्सी खाने पर्सनल गिलास जस्तै हो यो। रक्सी तातो गरेर, तातो रक्सी राखेर अनि खाने आफ्नो इच्छा अनुसारको। यो चाहिँ रोटी, गुरुङको बिहामा यो के अरे दुलाहा पक्षले दुलही पक्षको घरमा जन्ती जाने बेला सँगै लिएर जाने यो, यसमा रोटी राखेर दुलहीपट्टिका आमा बाउलाई अथवा माइतीपट्टिलाई चाहिँ बुझाउने चलन, सम्मान गर्ने चलन। यो रोटी दिएर अनि रक्सीको यस्तो यस्तो पुङमा हालेर, यस्तो भाँडामा हालेर अनि यसमा चाहिँ यो सालको पातले छोपेर बाँधेर अनि दिने चलन छ, परम्परागत चलन छ। हजुर, यो चाहिँ अब यहाँहरूले थाहा पाइसक्नु भएको छ। यो चाहिँ माछा मार्ने फरेको जाली। यो गुरुङको मृत्यु क्रियामा चाहिँ यो बाजा बजाएर यो स्यार्गे नाचमा नाच नाच्ने बेला बजाउने बाजा। नानु, तिमी पनि हेर्न आएको? यो माथि चाहिँ के छ हेरौँ। यो चाहिँ माथि यो घुमाउने घर हो। यो परम्परागत गुरुङको संस्कृति अनुसार सुरुमा यस्तै यस्तै घर हुन्थ्यो, अहिले लोप हुँदै गएको छ यो घरहरू चाहिँ। त्यसैले यो चाहिँ सङ्ग्रहालयको रूपमा राखिएको। हेर्नुहोस् है साथी, नाच्न असाध्यै कर लगाएर नाच्ने ढङ्ग त छैन, तैपनि अलिअलि नाच्ने गरिन्छ नाच्नलाई। ल, हामी यो भुजुङ गाउँको कोइबो धिमा आइपुग्यौँ। यहाँदेखिको दृश्य हेर्नुहोस् है त। ल हेर्नु त, भुजुङ गाउँ। कोइबो धी, यहाँको घ्याप्रे गुरुहरूको गुम्बा। कोइबो धी गुम्बा चाहिँ यहाँ रहेछ। यो बनाउँदै निर्माण कार्य चाहिँ हुँदै रहेछ। भुजुङ गाउँको दृश्य। यो गाउँको माथि सिरानमा रहेछ। ल, कति राम्रो ढुङ्गाले छापेको, यहाँ सिमेन्ट हाल्दै रहेछ। ल, कोइबो धी पनि हेरियो आज भुजुङको। ल हेर्नु। हेलो हेलो, बाचाबन्धन फिल्मको यो के अरे गाईगोठ सुटिङ गर्ने गोठहरू यही हो। हेर्नु, यस्तो राम्रो फाँट रहेछ। हेर्नु न, यो ढुङ्गा चाहिँ यो बाचाबन्धन फिल्मको पुन्टे साइँलाको अभिनय गर्ने ठाउँ। गोरेको गोठमा पुन्टे साइँलाले दही चोरेर खाएको ठाउँ यही हो। भुजुङ गाउँ एकचोटि पाइला टेकेरै जाउँ भनेर रात पर्न लाग्दा पनि आइयो। ओहो, गाई त गोठमा नराखिकन यस्तो।
थिएन त ल्याएको थियो ब्रोले। पानीको धारा पनि यहाँ व्यवस्थित बनाइदिएको रहेछ। ल, गाईगोठ सुटिङ गर्ने गोठ। ल, कति रमाइलो ठाउँ रहेछ यहाँ त। गाईगोठबाट पनि हामी फर्क्यौँ। अब राति राति लाइट बालेर मोबाइल बाल्दै बाल्दै फर्केर आयौँ अब वासस्थानतिर। बाटो निकै लामो छ। Good morning everyone. हामी यो भ्रमणको अन्तिम दिन बिहान 7 बजे हातमुख धोएर हिँड्नलाई रेडी भएको थियो। अब होमस्टेको साउनीले पनि फेरि नास्ता, बिहानको नास्ता रेडी बनाएको रहेछ। नास्ता खाँदैछौँ हामी। नास्ता खाएर नास्ता अर्ग्यानिक कोदोको रोटी, सेलरोटी बनाउनु भएको रहेछ। ल, अब बिदाई कार्यक्रम हुँदैछ। हामी अब आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने सुरसार गर्यो। अब यहाँ बिदाई कार्यक्रममा चाहिँ अब टिका माला लगाएर बिदाई गर्ने कार्यक्रम रहेछ। हामी चाहिँ यो घरमा बसेको। ल, आज बिदाई, अब घले गाउँतिर लाग्यो अब चाहिँ।
बिजोइ भयो आज।
भुजुङ, अब भुजुङ गाउँलाई बाई बाई गरेर हामी घले गाउँतिर फेरि स्वागत गर्न जान्छौँ।
युट्युब त खमो।
ल।
आमै आऊ तेल कोही।
बाटो लाग्दै हामी भुजुङलाई बिदाई गर्दै बाटो लाग्यो गाडीतिर।
ल, अब हामी भुजुङको 2 दिनको बसाइपछि घर फर्किँदैछौँ।
ल, अब हामीले घले गाउँ, अब आज भुजुङ गाउँ आज बिदा भयो।
बिदाई।
बिदाई हुनेछ आज
भइसक्यो। अब गाडीमा चढिसक्यो। यो चाहिँ खोज्यो।
ल, हामी भुजुङबाट घलेगाउँ फर्किँदै घलेगाउँको भिजिट गर्दैछौँ हामी। अब यहाँलाई फेरि घलेगाउँको दृश्यहरू देखाउने जमर्को गर्दैछु, हेर्नु होला है। टोली मुभ भयो। घलेगाउँमा गुरुङको कला संस्कृति देखाउँदै छ यहाँ। आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ घुम्न आएको देखिन्छ। ल, घलेगाउँ आइपुग्यौँ हामी। स्याहाँ स्याहाँ भयो उकालो हिँड्दा। ल हेर्नुहोस् है यो हिमाल, लमजुङ हिमाल, गोर्खाको हिमालहरू। यहाँदेखि चाहिँ घलेगाउँको गाउँ चाहिँ प्रष्ट देखिने रहेछ।
भिडियो बन्यो ल घलेगाउँ।
त्यो कुहिरेहरूको त ए रहेछ नि।
लौ जा।
मामु कुरे, तपाईँको मोबाइल खै, हाल्नु नि फोटो।
निलो दे ओलिया धर्म मुना जो रिबले ती। हो च ख्वाइ जी। च उ जिउदे ग्राउन्ड पारे ग्राउन्ड न।
अनि नानी ती खे जग्गा ले ना।
यो सबभन्दा हाइटमा, यो एरियामा हाइटमा भएको गाउँ, यो के भन्छ, घलेगाउँ। यो घलेगाउँ भयो। घलेगाउँदेखि माथि घनपोखरा, घनपोखराको यो पुरानो गाउँ, ठुलो गाउँ, यति टाढा, यो 2200 मिटर माथि रहेको गाउँ घनपोखरा गाउँ। यो घलेगाउँभन्दा नि माथि हाइटमा भएको गाउँ यो। घलेगाउँ त खासै हामी भित्र, गाउँभित्र छिरेनौँ। त्यो माथिको हाइटमा गएर, त्यो पार्क जस्तो हाइटमा गएर हामी त्यहाँदेखि चाहिँ अवलोकन गऱ्यौँ। खासै भित्र घलेगाउँभित्र छिरेर अनि होमस्टेमा बस्ने खाने काम चाहिँ गरिएन हामीले। अनि यहीँ माथिबाट अवलोकन गरेर यहीँबाट फर्क्यौँ।